पक्कै पनि तीजको दिदीलाई अब यो मञ्च आएर हामीलाई तीजको शुभकामना सहित आफ्नो जादुमय स्वरमा छमछम मचाएर यो कार्यक्रमलाई अझै आकर्षक बनाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
उपस्थित यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हिन्दू नारीहरूको महान चाड हरितालिका तीजको अवसरमा शिव मन्दिर परिसरसँगै पवित्र स्थल सरस्वती मन्दिर अगाडि यति धेरैजना दिदीबहिनीहरू रङ्गी चङ्गी पहिरनमा उपस्थित हुनुभएको छ। आजको तीजलाई विशेष बनाउनको लागि र मनोरञ्जन दिनको लागि हाम्रो यसै आफू खैरिने चेली लोकदोहोरी गायिका शिला आलेज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँहरूले हजुरहरूसँग मनमुटु साट्नुहुनेछ, यहाँहरूको माइतीको सम्झना बिर्साउनुहुनेछ। उहाँसँगै हजुरहरूले पनि भरपुर मनोरञ्जन लिनुहुनेछ भन्ने पनि अपेक्षा राख्दै उहाँलाई यस मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। यहाँ सम्पूर्णले स्वागत गरिदिएर
45 मलेसियाको रहेछ।
यसै गरी म आसन ग्रहणलाई जोड्न चाहन्छु। लोक दोहोरी गायिका उषा थापाज्यूलाई स्टेजमा आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब आजको आकर्षण शिला आलेज्यूले यहाँहरूलाई भरपुर मनोरञ्जन दिनुहुनेछ र हजुरहरू पनि साथ दिएर रमाइलो गर्नुहुनको लागि पनि अनुरोध गर्दै म यस विशेष धन्यवाद बाजे वादन टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। यसै गरी उहाँहरूले आफ्नो प्रस्तुति दिइराख्नु भएको, साथ दिइराख्नु भएको छ। शिला आलेज्यूको प्रस्तुति, साङ्गीतिक प्रस्तुतिपछि पुनः फेरि हामी महिला समूहको जुन प्रतियोगिता हामीले फेरि हजुरहरू समक्ष जोड्ने जमर्का गर्नेछौँ। कस्तो लागिरहेको छ हजुरहरूलाई भन्नुहोस् त? भर्खरै मात्र उपस्थित हुनुहुन्छ भने पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस आगोखैरेनी सांस्कृतिक संरक्षण मञ्चबाट आयोजना गरिएको तीज गीत तथा नृत्य प्रतियोगिता भइरहेको छ। यहाँहरूको यति धेरै भिड, यति धेरै उपस्थितिले सुनमा सुगन्ध मिलेको आभास भइरहेको छ। यहाँहरूले पनि हर्षको साथ आजको तीजलाई विशेष बनाइदिनुहुन्छ।
जुन ठाउँमा हुर्केँ, जुन ठाउँमा हुर्किसकेपछि मात्रै म यो अर्को देश भन्दा नि ठाउँ छोडेर अर्को ठाउँमा गएको पनि आज लगभग 25-26 वर्ष भइसकेको छ। हामी जुन स्कुलमा पढ्यौँ त्यही स्कुलको साथीहरू जहाँसम्म लाग्छ धेरैजना मेरो समकालीन साथीहरू, सँगै पढेका साथीहरू यहीँ आउनुभएको छ। कतिजनासँग त कुरा भइराखेको हुन्छ, कतिजनासँग भेटघाट भएको पनि छैन, कुरा भएको पनि छैन। र मलाई त्यही समयकै याद आयो, किनकि म अहिले पनि स्कुलमा पढिराखेको छु जस्तो अनुभव त्यस्तो हुँदो रहेछ, अझै पनि त्यस्तै खालको अनुभूति आउँदो रहेछ। यसको जुन तीज गीत तथा नृत्य प्रतियोगिता 2081 जुन आजको यो संयोजन गर्नुहुने आजको प्रमुख अतिथिज्यू, गाउँपालिका समितिको अध्यक्ष, अब मेरो त प्यारो भाइ नै हो, मैले भाइ नै भन्छु किनकि आफूभन्दा सानो भाइ, तर काम यति धेरै ठुलो गरेको छ, यहाँहरू तपाईँहरू सम्पूर्णको अभिभावक बनेको छ र यति ठुलो अभिभावकको भूमिका निभाउनु भएको छ सुब्रत चुनान, एकदम धेरै सम्मान गर्न चाहन्छु म भाइ भए पनि, र बुहारी पनि यहीँ हुनुहुन्छ। मेरो बाबा आमा हुनुहुन्न, तर मैले नातामा पर्ने बाबा आमा पनि आउनुभएको छ होला, काका काकी आउनुभएको छ होला, मामा माइजू आउनुभएको छ होला, दिदीहरू, दिदी बिमा, दाई भाउजू, भाउजू बुहारी, बहिनी ज्वाइँ भदा भदिनी जति पनि नाता पर्नुहुन्छ सम्पूर्णमा धेरै धेरै यो तिजको शुभकामना भन्न चाहन्छु। र मैले तिजको गीतै गाउँछु। एकछिनमा चाहिँ फेरि मैले सुरुमा यो जुन तिजको दिन र तिजकै बेलामा धेरै महिला दिदीबहिनीहरू जम्मा भए पनि अहिले पुरुषहरू पनि हुनुहुन्छ, त्यसैले पनि मैले नाच्नको लागि एउटा लोकगीत गाउँछु, त्यस पछाडि तिजको गाउँछु नाच्नको लागि मात्रै यहाँहरूलाई। म आफैले अहिले यति बेला मात्रै मैले बजारमा ल्याएको तिजको गीत आमाप्रति समर्पित थियो, त्यसैले पनि मलाई अलिक अप्ठ्यारो भयो त्यो गीत गाउनलाई चाहिँ। मैले एउटा मात्रै टुक्का गाउँछु अहिले, पछाडि मात्रै, अहिले पनि गाउँदिनँ, यहाँहरूलाई सुन्नको लागि मात्रै हो त्यो गीत चाहिँ। मलाई अलिक गाह्रो भयो त्यो गीत गाउनको लागि चाहिँ। यहाँ जति पनि उपस्थित हुनुहुन्छ यहाँहरूले देखिसक्नुभयो, आजको यो 14वटा टिम हुनुहुन्छ, 14 ग्रुप हुनुहुन्छ, सम्पूर्णलाई यहाँ हामीले जुन निर्णायक मण्डलमा बसेर निर्णायकको भूमिका निभाइराखेका छौँ। आजभन्दा धेरै वर्ष अगाडिको मेरो आदरणीय अग्रज दाई हुनुहुन्छ, निर्णायक मण्डलमा बसिराख्नु भएको छ, काजी बाबु अर्याल दाईलाई पनि मैले सम्मान गर्न चाहन्छु। यो ठाउँमा आउनको लागि मलाई जसले फोन गरेर मात्रै बोलाउनु भयो, मेरो आफ्नै समकालीन साथी राम श्रेष्ठ, भाइ सन्तोष थपलिया र अर्को भाइ मनोज कुमार श्रेष्ठ, उहाँले पनि फोन गरेर जसरी पनि आउनुपर्छ दिदी, आफ्नो ठाउँ हो, आफ्नो ठाउँलाई चाहिँ बिर्सिन हुन्न है, आउनु भनेर भन्नुभएको थियो। र म एकदम हतारमा पनि आएको छु। म आफू यति धेरै स्वस्थ पनि छैन भन्नुपर्छ, किनकि म आफू 5 दिनसम्म राम्रोसँग निद आएको पनि छैन। रातिको कार्यक्रम थियो, रातिको कार्यक्रम दिउँसो हिँड्न पर्ने, त्यसरी हिँडी हिँडी आउँदाखेरि म अहिले मेरो खुट्टा हेर्ने हो भने हात्तीपाइले रोग मान्छेको जस्तो भएको सुन्ने, तर पनि आफ्नो ठाउँमा मैले नाइ भन्न पनि सकिनँ, नकार्न पनि सकिनँ, आउन मन लाग्यो। यहाँहरू सम्पूर्णलाई एकमुष्ट एकदम धेरै धन्यवाद दिन चाहन्छु। फाटिसक्यो होला मैले बोक्ने डोको, फाटिसक्यो होला मैले बोक्ने डोको, जागाई पुग्दो रहेछ यो मनाको धोको, जागाई पुग्दो रहेछ यो मनाको धोको, कस्तो भयो होला भरे म जन्मेको घर, कस्तो भयो होला भरे म जन्मेको घर, जिन्दगीले लाग्यो मलाई झनै पर पर। कस्तो गाह्रो गाह्रो भयो कि मलाई यो आफ्नो ठाउँ भएर होला, मैले अन्त गाउन सक्छु, यहाँ चाहिँ म आफैलाई भित्रैदेखिको गाह्रो एकदम गाह्रो भएको छ, त्यसको लागि म माफी चाहन्छु। म तिजको होइन, त्यो सुरुमा चाहिँ मैले लोकगीत गाउँछु, यहाँहरू नाचेर साथ दिनु, मलाई अलिक गाह्रो भयो, त्यो यहाँहरूले बुझ्नु भएको छ मलाई किन गाह्रो भएको छ भनेर, नाचेर चाहिँ साथ दिनु होला है त। ताली बजाएर नाचौँ।
धेरै धेरै धन्यवाद। मेरो साथीहरू पनि नाचिरहेको छ, मैले देखेको छु। सरिता र शान्ता ज्यान घटाउ, त्यसरी बढाउनु हुन्न, तिमीहरू जत्रो छैन है। धेरै धेरै धन्यवाद सम्पूर्णलाई। मैले फेरि अर्को पनि गाउँछु, यहाँलाई एकैछिन आराम पनि गर्न चाहन्छु। मैले सरको चाहिँ बिर्सेँ, नाम बिर्सेर हो, अघि मैले हजुरको नाम नभनेको, अब आफ्नै भाइ रहेछ बिर्सेँ नाम भन्दा यस्तो हुन्छ, भाइहरू पनि बिर्सिँदा नि केही हुनुहुन्न त। हामी तिनजना निर्णायकमा देव आले पनि हुनुहुन्छ है त्यसमा। र मैले यहाँ अघि म आफूलाई आफै एकदम भावुक भएँ, त्यसैले पनि अरू भाइहरूको नाम पनि भनेको छैन, मैले सम्झिरहेको छु, मलाई गाह्रो भएर पनि हो। यहाँ चन्द्र भाइ छ, पवन भाइ छ, अर्को मनिष भाइ छ, सम्पूर्ण यहाँ अर्को भाइ पनि हुनुहुन्छ, मैले नामै बिर्सेँ, जीवन, धेरैजना हुनुहुन्छ। र यति मिठो यो नराम्रो आवाजलाई पनि एकदम राम्रो आवाज बनाएर टाढासम्म, धेरै टाढा टाढासम्म उहाँहरूको पवित्र कानसम्म पुर्याउने यति मिठो आवाज ल्याउने भाइलाई धेरै धेरै धन्यवाद। नामै थाहा छैन बाबु, अब जे होस् भाइ हो, भाइ नै हो। एकदम धेरै खुसी छु यो ठाउँमा, एकदम आफ्नै ठाउँ, आफ्नो ठाउँमा यसो पनि खुसी नै भइहाल्छ। र यो ठाउँमा आइसकेपछि धेरै चाहिँ अब स्कुलको यादहरू आउने रहेछ, पुरानो दिनको यादहरू आउने रहेछ। पुरानो दिनको याद आउँदाखेरि म अब त्यो याद सँगसँगै आँसु पनि आउनु पर्दो रहेछ, त्यसैले अलिकति गाह्रो गाह्रो चाहिँ मलाई भएको छ। त्यसैले म बिस्तारै बिस्तारै कन्ट्रोल गरिराखेको छु। यहाँहरूले बुझ्नु भएको छ। मैले अर्को गीत गाउँछु, यो चाहिँ तिज हो दिदीबहिनीको लागि, भाउजू बुहारीको लागि, यो माइजू काकीहरू सबैको लागि है। यो चाहिँ आमा दिदी बहिनी भाउजू बुहारी सम्पूर्णको लागि, दाजुभाइलाई त एकछिन पछाडि नजाउने छु। यो चाहिँ उहाँहरूको लागि मैले तिज गीत गाउँछु। यो धेरै अगाडिको तिजको गीत हो, मैले लगभग 12-13 वर्ष अगाडि गाएको गीत होला। म भर्खर निकालेको गीत चाहिँ मैले भने अघि पनि आमाप्रति समर्पित भएको कारणले गर्दाखेरि मलाई गाउन अलिक गाह्रो भएको छ। म यो गीत गाएर यहाँलाई नचाउन चाहन्छु। मैले नाच्नलाई पनि अनुरोध गरेँ, यति धेरै आउनुभएको छ जताततैबाट। सम्पूर्णलाई फेरि पनि एकचोटि तिजको धेरै धेरै शुभकामना। यहाँहरू नाचेर धेरैजना दिदीबहिनीहरू भाउजू बुहारीहरू त पक्कै व्रत पनि बस्नुभएको छ। म चाहिँ व्रत बसिनँ है, म चाहिँ अलिक यतै व्रत बसेँ, नत्र गाउन सक्दिनँ, त्यही भएर बुढी भयो नि त, पहिलाको भन्दा छैन अहिले। मैले नाच्नको लागि अनुरोध गर्दै भाइ गीत प्ले गरिदिनुहुन्छ। मेरो बुहारी र बहिनीलाई पनि नाच्नको लागि अनुरोध गरेँ मैले। नामै आएन मलाई, बिर्सिएँ, यस्तो छ बिर्सिया बिर्सिया।
यो गीत चाहिँ कस्तो छ भने यो गीतैमा आफैमा राम्रो छ, म आफूलाई एकदम मनपर्ने र जुन ठाउँमा गएर मैले स्टेजमा चाहिँ गाउँछु। यो कति राम्रो दबाईको छोरो भन्ने गीतको बोलै त्यो हो।
नाच्नको लागि मैले अनुरोध गर्दै प्ले गर्न।
धेरै धेरै धन्यवाद। मेरो साथीले जुन देख्यो त्यही सुनिदिएको छ। अर्को सिधा आयो पापा लाग्यो भने फेरि त्यतै आएको, ल त पापा खोजेर ल्यायो के यहाँ आमा हो, म कहाँ जानु होला। धेरै धेरै धन्यवाद। यदि म समय म पछाडि गाउँछु है, तपाईँले घर चाहिँ नजानु, एकछिन पछाडि चाहिँ पक्कै पनि गाउँछु। गाउन समय हामीसँग प्रशस्तै छ र अझै पनि 7 ग्रुप कम्पिटिसनमा लड्नको लागि बाँकी नै छ। उहाँहरूलाई मैले समय दिन्छु, त्यो पछाडि म आफू फेरि उपस्थित भएर त्यति बेला चाहिँ लामो समयसम्म गाउँछु, दोहोरी पनि गाउँछु। अहिले भन्छु को घर नजानु, हे नजानु है घर, फेरि आउँछु गाउनलाई, चोखो माया लाउनलाई, नजानु है घर, फेरि आउँछु गाउनलाई, चोखो माया लाउन। आमा सानो होइन नि, दोहोरी गाउनु सानो के, दोहोरी गाउन चाहिँ एकछिन पछाडि आउँछु। घर नजानको लागि मैले अनुरोध गरेँ। अहिले भर्खर चाहिँ यो गाई भैँसीलाई पानी दिने कुरो दिने बेला भएको पनि छैन, बेलुका खाना पकाउने बेला भएको पनि छैन। आज तिज हो, तपाईँहरू आफै व्रत बस्नु भएको छ, जो जो व्रत बसेको छैन उसले पकाएर खान्छ, उहाँलाई कोही पनि नजानु। म एकछिन पछाडि फेरि पनि उपस्थित हुन्छु। मैले भनिसकेँ, मैले वाचा दिइसकेँ यहाँहरूलाई। अहिलेको लागि चाहिँ फेरि पनि हामीसँग 7 ग्रुप बाँकी नै छ, उहाँहरूको प्रस्तुति हेरौँ। त्यो पछाडि मैले दोहोरी लिएर या सिंह गीत लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्म चाहिँ यहाँहरू भइदिनु बस्दिनुपर्छ, नाचेर गीत सुनेर हेरेर बस्दिनु होला, मेरो अनुरोध छ। धन्यवाद।
धन्यवाद। समुद्र स्वरकी धनी तनहुँकी चेली, हाम्रो आजको आकर्षण लोक दोहोरी गायिका शिला आले दिज्यूले भरपूर मनोरञ्जन दिनुभएको छ। उहाँलाई धेरै धेरै सम्मानको साथ हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई अझै पनि रहर चाहिँ पुरा भएको छैन जस्तो लागिरह्यो। एकछिनपछि उहाँको प्रस्तुति फेरि हामी जोड्नेछौँ। यसै गरी हाम्रो आजको यस तीज गीत तथा नृत्य प्रतियोगितालाई म पुनः जोड्न चाहे। हामीले 7वटा प्रतियोगीको हामीले कार्यक्रम जुन तीज गीत हामीले सम्पन्न गरिसकेका छौँ। यसै गरी नम्बर 8मा हुनुहुन्छ पानीघट्टा आमा समूह। यहाँहरू तयारी अवस्थामा स्टेजमा आइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। नम्बर 8 पानीघट्टा आमा समूह, म नाम वाचन गर्दैछु समूहको प्रतिस्पर्धीहरूको: सङ्गीता श्रेष्ठ, कमला श्रेष्ठ, माया परियार, अन्जु श्रेष्ठ, कृपा परियार। कृपया स्टेजमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। पानीघट्टा आमा समूह, बीचबीचमा हाम्रो यो प्रतियोगी कार्यक्रम जोड्छौँ पनि, प्रतिस्पर्धात्मक यो कार्यक्रम जोड्दै र साङ्गीतिक प्रस्तुतिलाई पनि बीचबीचमा हाम्रो आदरणीय गायक गायिकाज्यूहरूको प्रस्तुतिलाई पनि हामी जोड्ने जमर्को गर्दैछौँ। यसै गरी आबु गाउँ आमा समूह पनि तयारी अवस्थामा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अबको समय रहनेछ पानीघट्टा आमा समूह।